प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता। नेपाल र चीन बीच 8वटा समझदारी पत्रमा हस्ताक्षर भएन, बीआरआई बारे छलफल। प्रधानमन्त्री ओलीलाई ग्रेट हल अफ पिपलमा गार्ड अफ अनर प्रदान। प्रधानमन्त्री ओलीद्वारा चिनिया जनक्रान्तिका शहीदका स्मारकमा पुष्पहार अर्पण। चीनका उपप्रधानमन्त्रीसँगको भेटमा झलनाथले उठाए बीआरआईको प्रसंग। अमेरिकी सहायक विदेश मन्त्री नेपाल आउँदै। माओवादीले सारेका एजेन्डालाई अनुमोदन गरेर जनताले अब एक्लै लड्ने जनादेश दिएका छन्, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। कांग्रेस केन्द्रको दबावका बीच पनि शेखर पक्षले आयोजना गरेको कार्यक्रम रोकिएन। भेलामा सहभागी हुन पालिकाका सभापतिहरू विराटनगरमा। बालेनले गराए काठमाडौँ 16मा रासोपाबाट निर्वाचित रोजिनालाई शपथ ग्रहण। सहकारी ठगी प्रकरणमा रवि लामिछाने बयानका लागि चितवनमा। लामिछानेलाई चितवन पुर्याउँदा समर्थकको प्रदर्शन। दुर्गा प्रसाईलाई थप 4 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति। सहकारी ऐनको उल्लङ्घनकै कारण हालको समस्या आएको सहकारी मन्त्री बलराम अधिकारीको जिकिर। यसरी विस्तार हुँदैछ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। मध्यरातमा पर्यटन मन्त्रीको अवलोकन। मन्त्री पाण्डेले भने निर्माणको काम यही गतिमा हुने हो भने दिनको 10 घण्टा लामो समय बन्द गर्नु पर्दैन। जनता नयाँ विकल्प नपाएर पुरानै मध्येबाट एउटालाई छान्न बाध्य भएको नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको जिकिर। 28,500 मेगावाट विद्युत उत्पादनको लक्ष्य पूरा गर्न थप पीपीए खोल्न आवश्यक रहेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। नीतिगत व्यवस्था सहज भए मात्रै सरकारले विद्युत उत्पादनमा लिएको लक्ष्य पूरा हुने राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको भनाई। अपाङ्गता भएका व्यक्तिलाई आवश्यक सहायता सरकारले उपलब्ध गराउने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीको भनाई। सामाजिक सञ्जालको दुरुपयोग देशको विकासको लागि बाधक रहेको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। चिरिच्याट्ट बन्दै केशर महल डिजिटल पुस्तकालयको तयारी। दरबार मार्गमा फुटपाथ विस्तार गर्दै काठमाडौँ महानगर। यसपटक जाडोमा तापक्रम औसत भन्दा बढी रहने अनुमान। अन्तर्राष्ट्रिय खबरमा इजरायल र हिजबुल्लाह बीचको युद्धविराम सङ्कटमा। बंगलादेशमा पुजारीका पक्षमा बहस गर्ने वकिलमाथि आक्रमण। कार्यकारी शक्ति प्रयोग नगर्ने अडान उल्ट्याउँदै बाइडेनले छोरालाई माफी दिए। फुटबल फ्यानबीच झडप हुँदा गिनीमा 56 जनाको मृत्यु। र खेल खबरमा नेपाल प्रिमियर लिग एनपीएलमा विराटनगर किङ्स लगातार दोस्रो खेलमा पनि पराजित। पर्वतमा गण्डकी प्रदेश स्तरीय खेलकुद महोत्सव हुने। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको छ। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सीसँग भेट गरेका हुन्। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओली आफ्ना चिनिया समकक्षी लीसँग भेटवार्ता गरी द्विपक्षीय आपसी हितका विविध विषयमा विचार आदान प्रदान गर्नुका साथै 8 बुँदे सहमतिमा हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधिमण्डल यही मङ्सिर 20 गते स्वदेश फर्कने तालिका छ। नेपाल र चीनबीच दुई देशका प्रधानमन्त्रीको द्विपक्षीय वार्तापछि उनीहरूको उपस्थितिमा विभिन्न 8 विषयमा सहयोग र सहकार्य सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको छ। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिनिया समकक्षी ली छ्याङले ग्रेट हल अफ पिपलमा भएको भेटवार्तापछि 8 विषयमा सहयोग र सहकार्य सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार भैँसीको तयारी मासु निर्यात सम्बन्धी प्रोटोकलमा हस्ताक्षर भएको छ। यो हस्ताक्षरपछि चीनले नेपालबाट मासु आयात हुने बाटो खोलेको छ। यसअघि तत्कालीन प्रधानमन्त्री प्रचण्ड चीन गएका बेला चीनले नेपालबाट भैँसीको मासु आयात गर्ने समझदारी गरेको थियो। नेपालले सबै मापदण्ड पूरा गरेपछि अब चीनले नेपालबाट भैँसीको मासु आयात गर्ने भएको हो। भ्रमण दलमा रहेका परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्रमा पनि दुवै पक्षको बीचमा हस्ताक्षर भएको हो।
2072 सालको भूकम्पमा भत्किएको बसन्तपुरको नौतल्लो दरबारको पुनर्संरचना चीनले गरेको छ र नेपाल सरकारलाई हस्तान्तरण पनि गरिसकेको छ। त्यसको प्रमाणपत्र पनि आदान प्रदान गरिएको छ। टोखा छहरे सुरुङमार्ग निर्माण सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरी पत्र आदान प्रदान गरिएको छ। त्यसैगरी विभिन्न विकास योजना सम्बन्धी समझदारी पत्रमा समेत हस्ताक्षर भएको छ। नेपालका विभिन्न विद्यालयमा चिनिया शिक्षक स्वयंसेवीले चिनिया भाषा पढाउने विषयमा पनि दुई देशबीच समझदारी भएको छ। आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुनुको साथै नेपाल टेलिभिजन र चाइना मिडिया ग्रुप बीच CMG बीच संचार प्रविधिबारे सम्झौता पत्रमा हस्ताक्षर भएको स्रोतले दावी गरेको छ। प्रधानमन्त्री ओलीलाई चिनिया समकक्षी लीले ग्रेट हल अफ पिपलमा स्वागत गरेका थिए। प्रधानमन्त्री ओलीको सम्मानमा चिनिया जनमुक्ति सेनाले गार्ड अफ अनर प्रस्तुत गरेको थियो। समारोहमा अन्य चिनिया नेताहरू पनि सहभागी थिए। त्यसपछि दुई मुलुकका प्रधानमन्त्री स्तरमा द्विपक्षीय भेटवार्ता र त्यसपछि हस्ताक्षर समारोह भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया कम्युनिस्ट पार्टी सीपीसीका स्थायी कमिटी अध्यक्ष झाओ लेजीबीच भेटवार्ता भएको छ। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले झाओलाई ग्रेट हल अफ पिपलमा मंगलबार भेटवार्ता गरेका हुन्। यसअघि प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग देउताई स्टेट गेस्ट हाउसको भिल्ला नम्बर 12 मा भेट गरेका थिए। चीनले प्रस्ताव गरेको बीआरआई कार्यान्वयन योजनाको विकल्पमा नेपालले प्रस्तुत गरेको framework of belt and road cooperation सम्झौतामा हस्ताक्षर हुने सम्भावना कम भएको छ। नेपाली कांग्रेस र एमालेका नेताहरू सम्मिलित कार्यदलले तयार पारेको मस्यौदामा चीनले चिनिया पक्षले संशोधन गरेर पठाएपछि दुई देशका प्रधानमन्त्रीहरूबीच भएको द्विपक्षीय वार्ताका क्रममा सो सम्झौतामा हस्ताक्षर नभएको हो। भ्रमण दलमा सहभागी एक अधिकारीका अनुसार अब प्रधानमन्त्रीको भ्रमणको क्रममा त्यो सम्झौतामा हस्ताक्षर हुने सम्भावना एकदमै कम छ। चीनले मंगलबार बिहान मात्रै नेपालले प्रस्ताव गरेको मस्यौदामा केही परिमार्जन गरेर पठाएको थियो। खासगरी सरकारले निर्माण गर्ने बीआरआई अन्तर्गतका परियोजनाहरू अनुदानमा आधारित लगानीमा गर्ने प्रस्ताव नेपालले गरेकोमा चीनले अनुदान शब्द हटाएर पठाएको प्रतिनिधिमण्डल स्रोतले बताएको छ। त्यसका साथै नेपालले सम्झौतामा प्रस्ताव गरिएका परियोजनामध्ये दुईवटा परियोजनाको नाम समेत चिनिया पक्षले हटाएर पठाइदिएका थिए। मदन भण्डारी प्राविधिक विश्वविद्यालय र काठमाडौँ रिङ रोडमा प्रसारण लाइन बनाउने विषय पनि सम्झौताको मस्यौदाबाट हटाएर पठाएका छन्, स्रोतले भन्यो। परियोजनाको नाम हटाएको विषयलाई नेपालले सहजै स्वीकार गरे पनि अनुदान शब्द हटाएको विषयमा भने सहमति हुन नसकेको स्रोतको भनाइ छ। यसअघि नेपालले सम्झौताको मस्यौदा बनाउने क्रममा अनुदान शब्द राख्नेबारे चीनसँग पनि पर्याप्त छलफल भएको र त्यसमा उनीहरूले सकारात्मक सन्देश दिएका थिए। त्यही आधारमा परराष्ट्र मन्त्रालयले सम्झौताको मस्यौदा चीन सरकारलाई पठाएको थियो। तर सम्झौता हुने दिन बिहान चीनले अनुदान शब्द नै हटाएर पठाएपछि नेपाली प्रतिनिधि मण्डल बिलखबन्दमा परेका थिए। नेपालमा नेपाली कांग्रेस र एमाले बीच अनुदान शब्दमा नै लामो छलफल भएर राखिएको हो। त्यो शब्द नराख्दा नेपालमा राजनीतिक सहमति पनि हुनुपर्ने अवस्था छ, स्रोत भन्छ। त्यसो हुँदा अनुदान शब्द हटाउँदा त्यसको विकल्पमा नेपालले विभिन्न वाक्य तथा शब्दहरू प्रस्ताव गरेर पठाएकोमा चिनिया पक्ष त्यसमा सहमति भएको छैन। तर अझै पनि सम्झौताको मस्यौदा आदान प्रदान भइरहेकाले मंगलबार वा बुधबारसम्म छुट्टै कार्यक्रम आयोजना गरी सम्झौता हुने झिनो सम्भावना पनि बाँकी रहेको बेजिङ स्रोत बताउँछ। सम्झौताको विषयवस्तुमा दुई मुलुकबीच सहमति हुन नसक्दा त्यस बाहेकका 9वटा सम्झौतामा मंगलबार बिहान दुई प्रधानमन्त्रीबीच भएको द्विपक्षीय वार्ताका क्रममा हस्ताक्षर भयो। अब दुई देशबीच सम्झौता गर्ने अर्को औपचारिक कुनै कार्यक्रम नरहेकाले यसपटक सो सम्झौतामा हस्ताक्षर हुने सम्भावना क्षीण भएको बेजिङ स्रोत बताउँछ। प्रधानमन्त्रीको भ्रमणको अन्तिम दिन सार्वजनिक हुने संयुक्त वक्तव्यमा भने बीआरआई अन्तर्गत परियोजनाहरू अघि बढाउन दुई मुलुक सहमत भएको भन्ने वाक्य पर्ने पनि बेजिङ स्रोतले बताएको छ। मंगलबार बेजिङमा गरेको सौहार्द भेटवार्तापछि जुन 9 बुँदे सहमति तथा समझदारी पत्रमा हस्ताक्षर भएको छ। त्यसमा लेखिएका र नलेखिएका बुँदाले धेरै संकेत दिन्छन्। चीन मामला हेर्ने परराष्ट्र मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद ढकालले बेजिङ स्थित ग्रेट हल अफ the पिपुलमा प्रेसलाई दिएको जानकारीको पूरा विवरण सुन्दा त्यहाँ बीआरआई भन्ने शब्दै उच्चारण भएन। नेपालमा खुब हल्ला भएको फ्रेमवर्क सहमतिको पनि त्यहाँ चर्चा भएन। अनि प्रधानमन्त्री केपी ओलीले पोखरा विमानस्थलबारे ठूलो उपलब्धि हुने भनी त्यहाँ दिएको आश्वासन पनि पूरा भएको देखिएन। यसरी हेर्दा प्रधानमन्त्री ओली जुन परिस्थितिमा चीन उडेका थिए त्यसका सीमालाई चिनिया पक्षले बुझेको देखिन्छ। मंगलबार नै उनले राष्ट्रपति सी जिनपिङलाई भेटेका छन्। त्यहाँ अपवाद जन्ने केही नयाँ कुरा नआएमा यो सहमति तथा समझदारी पत्रका 9 बुँदा नै ओली भ्रमणको औचित्यलाई आकार दिने विषयवस्तु बन्नेछन्। बेजिङ स्रोतले भ्रमणकै बीचमा थप विषयहरू पनि प्रवेश गर्न सक्ने बतायो। यद्यपि प्रधानमन्त्री स्तरको भेटवार्तामा नपरेका एजेन्डा छुट्टै सम्झौता हुन सक्ने सम्भावना विरलै हुन्छ। चीनसँग सन् 2017मै भएको बीआरआईको एमओयूलाई कार्यान्वयन सम्झौतासम्म लैजान तयार नभए पनि नेपालमा सत्तारूढ काङ्ग्रेस र एमाले खुब मेहनत गरेर फ्रेमवर्क समझदारी पत्र बनाएका थिए। त्यहाँभित्र उल्लेख भएका थुप्रै विषय सहमतिमा परेका छन्। मदन भण्डारी विश्वविद्यालय लगायत यहाँ सहमति भएका विषय 9 बुँदे सहमतिमा अटाएका छैनन्। उनी उक्त फ्रेमवर्क स्वयंको अस्तित्वलाई चीनले कति पहिचान गरिदियो भन्ने स्पष्ट हुन सकेको छैन। टोखा छहरे सुरुङ मार्ग सम्बन्धी पत्रको आदान प्रदान, नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्र, नौतले बसन्तपुर दरबार पुनर्निर्माण सम्पन्न प्रमाणपत्र आदान प्रदान, थर्मल्ली प्रोसेस्ड बफेलो मिट निर्यात सम्बन्धी प्रोटोकल, विकास योजना सम्बन्धी समझदारी पत्र, आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्र, नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान, स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी पत्र तथा एनटिभी र चाइना मिडिया ग्रुपबीच संचार प्रविधि सम्बन्धी समझदारी पत्रमा सहमति भएको छ। कनेक्टिभिटी, पूर्वाधार विकास, मेडिकल सहकार्य, कृषि, पर्यटन, व्यापार, लगानी, विज्ञान प्रविधि, खेलकुद, गरिबी निवारण, जनसम्पर्क जस्ता विषयमा सहकार्य आदान प्रदान गर्ने समझदारी भयो। ढकालले भने यो वार्ताले दुई देशको सम्बन्धलाई अझै उचाइमा लैजाने सहयोग पुर्याएको छ। तर ढकालले भने जस्ता ती मोटा एजेन्डाभित्रका मूर्त बुँदा भने तय नहुँदा ओलीको भ्रमण सार्थक नभई श्रृङ्गारिक मात्रै हुन गएको देखिन्छ। अब राष्ट्रपति सीसँग महत्त्वपूर्ण वार्ता हुने भनिए पनि त्यसमा कुनै थप सहमति हुने चलन छैन। प्रधानमन्त्री स्तरको वार्ता त सकि नै सक्यो, अब संयुक्त वक्तव्य जारी हुँदा थप नयाँ विषय आउने सम्भावना पनि कमै छ। पूर्व राजदूत महेश मास्केले भने ठोस विषयमा प्रवेश गर्न नसक्दा प्रधानमन्त्री ओलीको भ्रमणले आशा जगाउन सकेन। उहाँ जोखिम मोलेर चीन जानुभएको थियो, तर हतारोमा गरिएको तयारीलाई चिनिया पक्षले सायद रुचाएन। जानकारहरूले बताएअनुसार यसअघिका भ्रमणहरूमा भइसकेको एजेन्डालाई फेरि उच्चारण गर्ने बाहेक उल्लेख्य सहमति भएको देखिँदैन। ऋणलाई अनुदानमा बदल्ने काठमाडौँका बाचाहरू पनि त्यहाँ गएर कार्यान्वयनको दिशातर्फ लागेको पाइएन। स्वयं बीआरआई परियोजना जुन चीनको विश्वव्यापी स्तरको महत्वाकांक्षी कदम हो, त्यसमा नेपाल कसरी अघि बढ्छ भन्ने अन्यल पनि जारी नै छ। यस्तो अवस्थामा हाललाई अप्ठ्यारो परिस्थितिमा पनि चीन जान सक्नु र द्विदेशीय सम्बन्धलाई न्यानो बनाइराख्न मेहनत गर्नुमा नै ओली भ्रमणको सफलता मान्नुपर्ने हुन सक्छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले जनवादी गणतन्त्र चीनका उपप्रधानमन्त्री दिङ स्वाङस्याङसँग भेटवार्ता गरेका छन्। साताव्यापी चीन भ्रमणमा रहेका पूर्व प्रधानमन्त्री समेत रहेका खनालले चीनका उपप्रधानमन्त्रीसँग भेट गरेका हुन्। बेजिङ स्थित ग्रेट हल अफ the पिपुलमा भएको भेटमा खुल्ला समाजवादी आधुनिकीकरण सन्दर्भमा छलफल भएको नेता खनालको सचिवालयले जनाएको छ। छलफलमा Nepal, Pakistan, Egypt, Belgium, Australia लगायत देशका पूर्व प्रधानमन्त्री साथै इथियोपियाका पूर्व राष्ट्रपति र विभिन्न मुलुकका वरिष्ठ राजनीतिक नेताहरू सहभागी थिए। छलफलमा पूर्व प्रधानमन्त्री खनालले उप प्रधानमन्त्रीसँगको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको सिलसिलामा अगाडि सारिएको नेपाल र चीनबीच रेलवे निर्माण सहितको ट्रान्स हिमालयन कनेक्टिभिटी निर्माण गर्ने सन्दर्भमा महत्त्वपूर्ण छलफल गरे। करिब 3 घण्टा चलेको सामूहिक छलफलको अन्त्यमा उप प्रधानमन्त्री छोए स्याङले चीनमा समाजवादी व्यवस्थाभित्र सुधारको प्रक्रियाबारे जानकारी गराएका थिए। 46 वर्षमा सुधारको प्रक्रियालाई कसरी समृद्धितर्फ अगाडि बढायो भन्ने बारेमा विस्तृत प्रकाश पारेका थिए। खुल्लापनको नीतिले चीनको आन्तरिक विकासको साथसाथै चीनको सम्पर्क, सम्बन्ध, सहयोग र विकासका प्रक्रियालाई कसरी विश्वव्यापी रूपमा विस्तार गर्न मद्दत गरेको उल्लेख गरे। चिनिया उप प्रधानमन्त्रीले खुल्लापन र सुधारको नीति र आधुनिकीकरणको प्रक्रियाबाट चीनले हाई क्वालिटी डेभलपमेन्टलाई पुर्याइरहेको असाधारण महत्त्वको बारेमा विस्तारपूर्वक प्रकाश पारे। साथै विश्वव्यापी शान्तिको बारेमा समेत चीनको धारणा राखेका थिए। चीन जति शक्तिशाली बन्दै जान्छ, विश्व शान्ति, स्थायित्व, विकास र समृद्धिको निम्ति त्यत्तिकै बढी सक्रिय बन्दै जाने कुरामा चीन प्रतिबद्ध रहेको जानकारी गराएका छन्। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू 3 दिने नेपाल भ्रमणमा आउने भएका छन्। उनी मङ्सिर 23 गतेदेखि 25 गते डिसेम्बर 8 देखि 10 तारिकसम्म काठमाडौँमा आउने भएका हुन्। उनी दक्षिण एसिया भ्रमणको क्रममा भारत र श्रीलङ्काको भ्रमण गरेर नेपाल आउन लागेका हुन्। लू नेपाल भएर अमेरिका फर्कने तालिका रहेको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। उक्त अवसरमा नेपालमा जलवायु संरक्षण, दिगो विकास लगायतका विषयमा छलफल गर्ने कार्यक्रम रहेको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा उनले युवाहरूसँग साक्षात्कार गर्नेछन् भने केही नेतासँग पनि भेटवार्ता गर्नेछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको उपनिर्वाचनको नतिजाले पार्टीले अघि सारेका एजेन्डा र अघि बढाउन खोजेको अभियानको जनताले अनुमोदन गरेको पुष्टि भएको बताएका छन्। उपनिर्वाचनको नतिजाले उत्साहित माओवादीका अध्यक्ष प्रचण्डले एक विज्ञप्ति जारी गर्दै पार्टीले यो निर्वाचनलाई भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा नयाँ संकल्पको रूपमा लिएको बताएका छन्। विज्ञप्तिमा भनिएको छ, खास गरी हाम्रो पार्टी नेतृत्वको सरकारले अघि सारेको सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको एजेन्डालाई जनस्तरसम्म पुर्याउँदै पार्टीको आगामी बाटो र दृष्टिकोण सुस्पष्ट पर्ने अवसरको रूपमा उपनिर्वाचनलाई लिएका थियौं। निर्वाचित जनप्रतिनिधिको संख्या र जनमत दुवै हिसाबबाट पार्टीले उत्साहजनक सफलता प्राप्त गरेको छ। विभिन्न स्थानमा बनेका अवाञ्छित गठबन्धनलाई समेत चिर्दै जनताले उत्साहपूर्ण रूपमा पार्टीलाई समर्थन गरेको प्रचण्डले बताएका छन्। विज्ञप्तिमा भनिएको छ, नेपाली जनताले गरेका विभिन्न आन्दोलनबाट प्राप्त राजनीतिक उपलब्धिहरूको रक्षा गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ बनाउन, फेरिएको व्यवस्था अनुरूप जनताको अवस्था बदल्न र राज्यबाट हुने सेवा प्रवाहलाई सरल र सहज रूपमा जनताको घर दैलोमा पुर्याउने महत्त्वपूर्ण दायित्व स्थानीय सरकारको काँधमा छ। पार्टीले नेतृत्व गरेका स्थानीय तहहरूले उत्कृष्ट कार्य सम्पादन गर्दै आएको भन्दै उनले आगामी दिनमा पनि सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको मूल एजेन्डामा केन्द्रित रहेर सबै जनप्रतिनिधिलाई पूर्ण रूपमा जनताको सेवामा परिचालन गर्न प्रतिबद्धता जनाएका छन्। विज्ञप्तिमा भनिएको छ, यो उपनिर्वाचन मार्फत जनताले प्रकट गरेको अभिमतलाई हाम्रो पार्टीले आफ्नो एजेन्डा र आफ्नै एकल पहिचानका साथ प्रतिस्पर्धा गर्न प्राप्त गरेको जनादेशको रूपमा लिनेछ। यो अपार जनविश्वासलाई अझ सुदृढ बनाउँदै जनताको जीवनस्तर बदल्ने अभियानलाई दृढतापूर्वक अघि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु। नेपाली कांग्रेस केन्द्रीय समितिले डाक्टर शेखर पक्षले विराटनगरमा राखेको प्रदेशका पालिकाहरूको भेला रोक्न खोजे पनि प्रदेशका सभापतिहरूको भेला नरोकिने भएको छ। मोरङका सबै पालिकाहरू आयोजक रहेको सभापतिहरूको भेलामा सहभागी हुन प्रदेशका धेरैजसो पालिकाबाट सभापतिहरू विराटनगरमा भेला भएका छन्। भेलामा सहभागी हुन 5वटा महानगरका सभापतिहरू पनि विराटनगरमा आएका छन्। विराटनगर महानगरपालिकाका सभापति तथा भेलाका संयोजक दीपक चापागाईले भेलामा सहभागी हुन प्रदेशका 113 पालिकाका सभापतिहरू विराटनगर आइसकेको बताए। उनले भने, यो हामीले आज तय गरेको कार्यक्रम होइन, दशैं अगाडि नै निर्णय भएको कार्यक्रम भएकाले कसैले भेला रोकेर रोकिँदैन। नेपाली कांग्रेस कोशी प्रदेश समितिको सम्मेलन मंसिर 22 गते गर्ने तयारी रहेको छ। सो सम्मेलनलाई प्रभाव पार्ने गरी सभापतिहरूको भेला आयोजना गरेको भन्दै विरोध भएको थियो। प्रदेश सभापति उद्धव थापाले पालिकाको सभापतिहरूको भेलाका बारेमा आफूलाई थाहा नभएको बताउँदै आएका छन्। प्रदेश समितिसँग सल्लाह नगरी भेला राखिएको भन्दै नेपाली कांग्रेस केन्द्रले विज्ञप्ति जारी गर्दै मंसिर 22 गतेभन्दा अगाडि कोशी प्रदेशमा नेपाली कांग्रेसको कुनै कार्यक्रम नभएको जनाएको छ। सभापतिहरूको भेलाका संयोजक चापागाईले यो कुनै गुटको भेला नभएर नेपाली कांग्रेसको कार्यक्रम भएको बताए। उनले प्रश्न गरे, गुटको भेला भएको भए 137वटा पालिका मध्ये 113वटा पालिकाका सभापतिहरू डाक्टर शेखर पक्षका हुन्। यो भेला पार्टी बलियो बनाउनको लागि हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा भएको उपनिर्वाचनबाट निर्वाचित वडाध्यक्षलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले शपथ ग्रहण गराएका छन्। मंगलबार आयोजित एक कार्यक्रमका बीच मेयर शाहले नवनिर्वाचित वडाध्यक्ष रोजिना श्रेष्ठलाई शपथ गराएका हुन्। शपथ ग्रहण कार्यक्रममा उपमेयर सुनिता डंगोल लगायतको सहभागिता थियो भने सो क्रममा श्रेष्ठलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिएको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजालको निधनपछि त्यहाँ आइतबार उपनिर्वाचन भएको थियो। उपनिर्वाचनमा कांग्रेस र एमालेका उम्मेद्वारलाई पाखा लगाउँदै श्रेष्ठ विजयी भएकी थिइन्। सहारा चितवन बहुद्देश्य सहकारी संस्थाको बचत अपचलन सम्बन्धमा बयान दिन चितवन प्रहरीले पूर्व गृहमन्त्री तथा चितवन 2 का सांसद समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय अध्यक्ष रवि लामिछानेलाई मंगलबार चितवन लगेको छ। भरतपुर एयरपोर्टबाट लामिछानेलाई जिल्ला प्रहरी कार्यालय पुर्याइएको थियो। कास्की प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका लामिछानेमाथि अन्य सहकारी रकम दुरुपयोगका बारेमा अनुसन्धान भइरहेको कास्की सहित रूपन्देही र काठमाडौँमा बयान लिने कार्य भइरहेको छ। चितवन प्रहरीले आइतबार मात्रै पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी छविलाल जोशी र अर्का आरोपित रामबहादुर खनाललाई भरतपुर लगेर सरकारी वकिलको कार्यालयमा बयान लिइरहेको छ। जोशी र खनाल पनि कास्की प्रहरीको हिरासतमा थिए। सहारा चितवन बहुद्देश्य सहकारी संस्थाका पीडित बचतकर्ताहरूले गोर्खा मिडिया लगायत चितवन सहाराका संस्थापक गीतेन्द्र बहादुर जीबी राईका विभिन्न कम्पनीहरूमा नियम विपरीत सहकारीको बचत रकम लगानी भएको भन्दै उजुरी दिएका छन्। रवि लामिछाने गोर्खा मिडियाका तत्कालीन शेयरधनी सञ्चालक र प्रबन्ध निर्देशक तथा छविलाल जोशी गोर्खा मिडियाका तत्कालीन शेयरधनी तथा सञ्चालक हुन्। गोर्खा मिडिया नेटवर्कमा नियम विपरीत सहारा चितवनको 10 करोड 80 लाख रुपियाँ लगानी भएको बचतकर्ताहरूले उजुरीमा उल्लेख गरेका छन्। रामबहादुर खनाल जीबी राईको अर्को कम्पनी नेचर हब्स इन्टरनेसनल प्रालीका शेयरधनी तथा सञ्चालक हुन्। नेचर हब्स इन्टरनेसनल प्रालीमा सहारा चितवनको 9 करोड 73 लाख रुपियाँ लगानी भएको उजुरीमा उल्लेख छ। सहारा चितवनका बचतकर्ताहरूले गत वर्ष 2080 को असोज 9 गते चितवन प्रहरीमा अनुसन्धान र कारबाहीको लागि उजुरी दिएका थिए, तर अनुसन्धान खासै अगाडि बढेको थिएन। मुद्दा दायर गर्नुपर्ने हदम्याद नजिक आएपछि चितवन प्रहरीले गत असोज 8 गते 17 जना विरुद्ध चितवन जिल्ला अदालतमा मुद्दा दायर गरिसकेको थियो, जसमा रवि र छविको नाम थिएन। मुद्दा दायर भएकै दिन जिल्ला न्यायाधिवक्ता सरकारी वकिलको कार्यालयले सहकारीको रकम गएको देखिएको गोर्खा मिडियाको थप अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको थियो। सहारा चितवनका 24 जना बचतकर्ताहरूले ठगी र संगठित अपराधमा अनुसन्धान गर्न भन्दै मङ्सिर 5 गते बुधबार रवि लामिछाने र छविलाल जोशी सहित 10 जना विरुद्ध पूरक उजुरी दिएका थिए। उनीहरू विरुद्ध मङ्सिर 7 मा पक्राउ पुर्जी जारी भएको थियो। गत असोजमा मुद्दा दायर हुँदा जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलले सहारा चितवन बहुद्देश्य सहकारी संस्थाबाट रकम गएको भनिएको गोर्खा मिडियाको ग्लोबल आइएमई बैंकको खातामा जम्मा भएको रकममध्ये 47 करोड रुपियाँ बराबरको कारोबार के कसरी को कोसँग भएको हो विवरण प्राप्त भएको नदेखिएको हुँदा सो सम्बन्धमा कानून बमोजिम थप अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएका थिए। प्रहरीमा उजुरी दिएका 446 जना पीडित बचतकर्ताहरूको 37,65,84,546 रुपियाँ भराउनु पर्ने देखिएको गत असोजमा दायर गरेको अभियोग पत्रमा उल्लेख छ। सहकारी रकम अपचलनको मुद्दामा बयान लिनका लागि रवि लामिछानेलाई चितवन लगेसँगै उनका समर्थकहरूले प्रदर्शन गरेका थिए। लामिछानेलाई चितवनबाटै रिहा गर भन्दै उनका समर्थकहरूले प्रदर्शन गरेका हुन्। भरतपुरको कृषि कार्यालय अगाडि जम्मा भएर समर्थकहरूले नाराबाजी गरेका थिए। उनीहरूलाई रवि लामिछानेलाई रिहा गर, राजनीतिक प्रतिशोध बन्द गर, रविलाई न्याय दे लगायतका नारा लगाएका थिए। कृषि कार्यालयबाट प्रदर्शनकारी अघि बढ्न खोजेपछि प्रहरीले रोकेको थियो। सो क्रममा प्रहरीले सामान्य बल प्रयोग गरेको थियो। चितवन सहारा बहुद्देश्य सहकारी संस्थाको बचत रकम अपचलनको मुद्दामा बयानका लागि लामिछानेलाई मंगलबार बिहान काठमाडौँबाट चितवन लगिएको हो। सहारा सहकारीको रकम अपचलनको विषयमा पीडितले पछिल्लो पटक लामिछाने सहित 10 जना विरुद्ध पूरक जाहेरी दिएका थिए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई थप 4 दिन हिरासतमा रहने भएका छन्। उनलाई काठमाडौँ जिल्ला अदालतले थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न मंगलबार प्रहरीलाई अनुमति दिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी रहेको भन्दै विवादास्पद सामग्री सार्वजनिक गरेपछि सीआईबीले उनलाई पक्राउ गरेको थियो। साइबर अपराध अभियोगमा उनी मङ्सिर 4 गते पक्राउ परेका थिए। उनले आफ्नो पक्राउ गैरकानूनी भएको भनेर यसअघि नै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट हाले पनि खारेज भएको थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी ऐनभित्र बसेर काम गरेको भए वर्तमान अवस्था सिर्जना नहुने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित सहकारीको समसामयिक अडचन र निकास विषयक प्रदेश स्तरीय गोष्ठी कार्यक्रममा उनले सहकारी ऐनको उल्लङ्घन भएका कारण समस्याहरू देखा परेको भन्दै सबैले नियममा बसेर काम गर्नुपर्ने बताए। उनले भने, सहकारीका समस्या र यसको समाधानबारे मैले अनुभूति गरेको छु। हामीले नीति, नियम, विधि, परिधि र कानून सबै बनाउँछौँ, तर त्यो बनाएर मात्र हुँदैन। व्यवहारमा कति लागू गर्छौँ र आफ्नो कर्तव्यलाई कति पूरा गरेका हुन्छौँ, अनुशासनभित्र छौँ कि छैनौँ भन्ने मुख्य विषयको अध्ययन हुनुपर्छ। सहकारी ऐन 2074 आयो, त्यो ऐनभित्र रहेर काम गरेको भए यस्तो समस्या आउने थिएन। कतै न कतैबाट उल्लङ्घन भयो र त्यसैको कारणले समस्याहरू देखा परेको हो। त्यसैले जिम्मेवारी के हो, सहकारीको उद्देश्य के हो, त्यस अन्तर्गत जाने कुरामा कति प्रतिबद्ध छौँ त्यो हेर्नुपर्छ। यस्तै उनले विगतमा भएका कमी कमजोरीलाई ध्यानमा राखेर आगामी योजना बनाउनु पर्ने भन्दै सहकारीप्रति जुन भ्रम फिजाइएको छ त्यसलाई हटाउन आवश्यक भएको बताए। उनले भने, विगतमा भएका कमी कमजोरीलाई ध्यानमा राखेर आगामी योजना ल्याउनुपर्छ। अहिले सहकारीप्रति जुन भ्रम फिजाइएको छ यसलाई हामीले सहकारी सही हो भनेर प्रमाण गर्न अझै बढी लाग्नुपर्ने हुन्छ। सन्देशमूलक तरिकाबाट सबै जनताको बीचमा पुर्याउन जरुरी छ। त्यसकारण हामीले पहिला यतातिर ध्यान दिन जरुरी छ। यसबाट सहकारीमा देखिएका समस्या धेरै मात्रामा हल हुन्छ। हाम्रो प्रसारमा नै कमी भएको छ। यसका साथै सहकारी राम्रो तरिकाले चल्यो भने मात्र राष्ट्रमा स्थिरता, जनताको आर्थिक अवस्थामा सुधार र व्यावसायिक रूपमा विकास हुन सक्ने भन्दै यसतर्फ पनि ध्यान दिन आवश्यक रहेको बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माणाधीन समानान्तर taxiway, international apron, hangar apron लगायतका कामको स्थलगत अवलोकन गरेका छन्। गैराती पर्यटन मन्त्री सहितको टोलीले विमानस्थलको क्षमता अभिवृद्धि अन्तर्गत भइरहेका कामको अवलोकन गरेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले गत कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टा उडान बन्द गरेर अन्तर्राष्ट्रिय विमानस्थल विस्तारको काम गरिरहेको छ। प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाले विमानस्थलको दक्षिण पश्चिमतर्फ समानान्तर ट्याक्सीवे, उत्तरतर्फको इन्टरनेसनल एप्रोन र विमानस्थलको पूर्वतर्फको ह्याङ्गर एप्रोन लगायत विस्तारको काम गरिरहेको हो। विमानस्थलको क्षमता अभिवृद्धिका लागि भइरहेका विभिन्न कामको अवलोकन गर्दै पर्यटन मन्त्री पाण्डेले निर्माणको काम तीव्र गतिमा भइरहेको भन्दै समयमै काम सम्पन्न हुने विश्वास व्यक्त गरे। उनले ठूलो संख्यामा विभिन्न जनशक्ति र उपकरणको प्रभावकारी परिचालन गरेर युद्ध स्तरमा भइरहेको निर्माणले विकास आयोजनाको कामलाई निर्धारित गुणस्तरीय र निर्धारित समयमै सम्पन्न गर्न सकिन्छ भन्ने सन्देश दिने उल्लेख गरे। पर्यटन मन्त्री पाण्डेले अहिले भइरहेको निर्माणको काम सन्तोषजनक रहेको भन्दै निर्धारित समयमै निर्माणको काम सकेर विमानस्थलको उडान सेवा प्रभावकारी हुने बताए।
10 घण्टा विमानस्थल बन्द गरेर निर्माणको काम तीव्र गतिमा सबै साइडमा भइरहेको छ। निर्धारित समय आगामी चैत्र 18 गतेसम्म 10 घण्टा विमानस्थल बन्द गरेर काम गर्ने समय तोकेका थियौं। त्योभन्दा पहिला नै काम हुन्छ कि भन्ने अहिलेको युद्ध स्तरमा भइरहेको कामले संकेत गरेको छ, उनले भने। उनले हरेक परियोजनामा समयमै काम नहुने, ठेक्का तोडिने र सडक भवन अलपत्र हुने अवस्था रहेको छ भन्दै कम्तीमा विमानस्थलमा भइरहेको निर्माणको कामले तोकिएकै समयमा काम गर्न सकिन्छ भन्ने सन्देश दिने उल्लेख गरेका छन्। सभामुख देवराज घिमिरेले जनमत पार्टीकी समानुपातिक सांसद गोमा लाभ सापकोटामाथि कुनै पनि विभेद नभएको स्पष्ट पारेका छन्। जनमतले सांसदबाट हटाउन भन्दै सभामुख घिमिरेलाई 4 पटकसम्म पत्र लेखेको थियो, तर सभामुख घिमिरेले पदमुक्त गर्नुपर्ने आधार नरहेको भन्दै इन्कार गरेका थिए। यसबारे जनमतले विज्ञप्ति नै जारी गर्दै सभामुख घिमिरेको राजीनामा समेत माग गरेको थियो। उक्त विषयप्रति आपत्ति जनाउँदै संघीय संसद सचिवालयले जारी गरिएको विज्ञप्तिमा भनिएको छ, संघीय संसद सचिवालयबाट कुनै पनि जात जाति, वर्ण, रंग, लिङ्ग, समुदाय, भाषा, धर्म तथा शारीरिक अवस्था लगायतका कुनै पनि आधारमा विभेद नभएको र नहुने कुरा स्पष्ट गर्न चाहन्छौँ। साथै सभामुख घिमिरेले कानून बमोजिम निर्णय गरिएको पनि विज्ञप्तिमा उल्लेख गरेका छन्। सभामुखको निर्णयमा सबै विषयको बेहोरा स्पष्ट समेत रहेको छ। साथसाथै सचिवालय कानूनी राज्यमा हरेक काम कारबाहीहरू कानून बमोजिम हुनुपर्दछ भन्ने विषयमा सदैव सजग रहेको स्पष्ट पार्न चाहन्छ, विज्ञप्तिमा भनिएको छ। मन्त्री पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सन्तोषजनक रहेको बताएका छन्। उनले विमानस्थल निर्माण कार्य तीव्र गतिमा भइरहेकाले समयभन्दा अगावै सम्पन्न हुने पनि बताए। उनले यही गतिमा काम हुने हो भने दिनको 10 घण्टा बन्द गर्नु नपर्ने पनि बताएका छन्। चैत्र 18 गतेसम्म तोकेको समयभन्दा अगावै निर्माण सम्पन्न हुने विश्वास व्यक्त गर्दै 10 घण्टा बन्द गरेर काम गर्नुपर्ने अवस्थालाई 8 घण्टामा झार्न सकिने पनि उल्लेख गरेका थिए। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले स्थानीय तह उपनिर्वाचनमा जनताले विकल्प नपाएर पुरानै दलमध्ये एउटा छान्न बाध्य भएको प्रतिक्रिया दिएका छन्। निर्वाचनको परिणामको सोझो अर्थ जनता असन्तुष्ट रहेको र विकल्प खोजेको प्रष्ट हुने उनले बताएका छन्। 2 वर्षभित्रै भएको 41वटा स्थानीय तहको उपनिर्वाचनमा अधिकांश ठाउँमा पहिले जितेको दलले हारेको र अर्को दलले जितेको देखिएको छ। साथै केही ठाउँलाई छाडेर अधिकांश ठाउँमा 3 पुराना दल नै एकअर्काको विकल्प बनेका छन्। उनी लेख्छन्, यसको सोझो अर्थ हो जनता असन्तुष्ट छन्, विकल्प चाहन्छन्, तर नयाँ विकल्प नपाएर पुरानै मध्येबाट एउटालाई छान्न बाध्य छन्। यसबाट पाठ सिकेर र आफ्ना कमजोरी सच्याएर नयाँ र वैकल्पिक शक्तिहरूले अर्को पटक जनतालाई विश्वासिलो र भरपर्दो विकल्प दिन सक्नुपर्ने उनले बताएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादनको लक्ष्य पूरा गर्न थप पीपीए खोल्न आवश्यक रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक घिसिङले यस्तो बताएका हुन्। उनले प्राधिकरणले केही समयको लागि आरओआर र पीआरओआरका आयोजनाहरू पीपीएमा स्थगित भए पनि 28,500 मेगावाटको लक्ष्य पूरा गर्न पीपीए फेरि खोल्नुपर्ने बताए। उनले बजारलाई बन्द गरेर मात्रै नयाँ आयोजनाहरू आउन सक्ने बताए। उनले प्राधिकरणले केही जोखिम लिन नसके अन्य थप आयोजनाहरू आउन नसक्ने बताएका छन्। उनले 12,000 मेगावाटको पीपीए सम्झौतामा हस्ताक्षर गरे पनि 12,000कै आयोजनाहरू आउन नसक्ने बताए। उनले 60 देखि 70% पीपीए गरेका आयोजनाहरू आए त्यसले सरकारलाई ठूलो सहयोग पुग्ने बताए। कार्यकारी निर्देशक घिसिङले 28,000 मेगावाटको पीपीएमा वैदेशिक लगानी प्राधिकरणले गर्ने रिजर्भयर आयोजनाहरू र सोलर पनि समावेश गरिएको बताए। उनले सोलर उत्पादनको लागि प्राधिकरणले करिब 800 मेगावाटको माग गर्दा 3600 मेगावाटको प्रस्ताव आएको बताए। उनले विद्युत प्राधिकरणले सोलरलाई जलविद्युतलाई प्राथमिकता दिनुपर्ने अवस्था रहेको बताए। उनले सुक्खा समयमा प्राधिकरणले विद्युत माग पूरा गर्न नसक्ने अवस्था रहेको बताए। उनले प्राधिकरणले 200 मेगावाटका सोलर आयोजना अगाडि बढाएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जलविद्युत उत्पादनको लागि लगानीकर्तालाई सहज प्रक्रिया बनाए मात्रै विद्युत उत्पादनमा सरकारले लिएको लक्ष्य पूरा हुने बताएका छन्। सोमबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उपसभापति वाग्लेले यस्तो बताएका हुन्। उनले नेपालमा जलविद्युतको ठूलो सम्भावना भए पनि लगानीको लागि ठूलो जोखिम मोल्नुपर्ने अवस्था रहेको बताए। उनले एउटा सानो 43 मेगावाटको जलविद्युत आयोजना निर्माणको लागि 7 मन्त्रालय, 24 भन्दा बढी विभाग र 45 प्रक्रिया पूरा गर्नुपर्ने लामो प्रक्रिया रहेको बताए। उनले सानो क्षमताको जलविद्युत आयोजना अगाडि बढाउनको लागि पनि धेरै मेहनत, संघर्ष, अप्ठ्यारा र अवरोधहरू झेल्नुपर्ने अवस्थाको अन्त्य गर्न आवश्यक रहेको बताए। उनले सरकारले मुलुकभित्र गरिखाने वातावरण बनाउनु पाप नै गरेको जस्तो देखिएको बताएका छन्। उनले लगानीकर्ताले गर्नुपर्ने अनावश्यक प्रक्रिया र नीतिगत समस्याहरू सरकारले खारेज गर्नुपर्ने बताए। उनले जलविद्युत क्षेत्रको विकास गरी उत्पादन वृद्धिको लागि रिफर्मको आवश्यकता देखिएको बताए। उनले संसदमा विद्युत ऐन लगायतका ऐनहरूको छलफल पनि कर्मकाण्डी हुने गरेको बताए। उनले संसदमा प्रतिनिधित्व गर्ने दल कांग्रेस, एमाले, माओवादी र रासोपाले पनि स्वार्थ समूह वा व्यवसायीहरूले बुझाएको कुरा राखेर विधेयकमा संशोधन हाल्ने गरेको उल्लेख गरे। उनले अहिले सहकारीको विषय चर्चित रहेको भन्दै 2074को सहकारी ऐन आउँदा 692 संशोधन हालिएको बताए। उनले कुनै पनि सांसदहरूले अध्ययन गरेर ड्राफ्ट गरेर संशोधन नहाल्ने भन्दै बाहिरबाट बनाएका बुँदाहरू राखेर संशोधन हाल्ने बताए। उनले जलविद्युत सम्बन्धी केही ऐनहरू आउँदा पनि यथार्थ छलफल नभई समितिहरूमा कर्मकाण्डी रूपमा ऐन पास हुँदा समस्या आएको पनि बताएका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक पर्ने सहायता सामग्री सरकारले उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। मंगलबार अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले आगामी आर्थिक वर्षको बजेटमा यस शीर्षकमा बजेट छुट्याउँदै निजी तथा सरकारी निकायहरूसँग समन्वय गरेर देशभरका अपाङ्गता भएका व्यक्तिलाई सहायता सामग्री प्रदान गरिने बताए। उनले अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा शुभकामना दिँदै संवैधानिक हक सुनिश्चित गर्न सबैलाई प्रेरणा मिल्ने बताए। अपाङ्गता भएका नागरिकको क्षेत्रमा देखिने गरी काम गर्नुपर्ने बताए। मन्त्री सुडीले भने हालसम्म प्राप्त उपलब्धिको संरक्षण गरी थप उपलब्धि प्राप्त गर्ने दिशामा अपाङ्गता भएका व्यक्तिहरू सक्रिय हुने अपेक्षा लिएको छु। 77वटै जिल्लामा अपाङ्गता भएका व्यक्तिका लागि सहायता सामग्री वितरण गर्नेछौँ। उनले गत सरकारले अपाङ्गता भएका व्यक्तिका लागि काम गर्ने भनेर सम्झौता गरे पनि बजेट नछुट्याएको बताए। बजेट बन्ने समयसम्म आफू मन्त्री रहेको खण्डमा बजेटको प्रबन्ध गर्दै देशभरका अपाङ्गता भएका व्यक्तिलाई सहायता प्रदान गर्ने उनको प्रतिबद्धता छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जालको दुरुपयोग देशको विकासको लागि बाधकको रूपमा देखा परेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित डिजिटल सुरक्षाको लागि सहयोगी दृष्टिकोण नामक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले सामाजिक सञ्जालले समाजमा सद्भाव भत्काएर दुर्भावना फैलाउने प्रयत्न गरिराखेको भन्दै यसको रोकथाम जरुरी रहेको बताए। उनले भने सामाजिक सञ्जाल कमसेकम मर्यादित बनाउनुपर्छ, व्यवस्थित बनाउनुपर्छ। सद्भाव भत्काएर दुर्भावना फैलाउने काम प्रयत्न गरिराखेको छ। यो चिज चाहिँ हाम्रो विकासको लागि बाधक छ। हाम्रो IT क्षेत्रको विकासकै लागि पनि यो बाधक छ। यसबाट पनि चुनौतीहरू बढेको छ, अपराधहरू बढेको छ, यसलाई रोकथाम गर्नुपर्छ। उनले सामाजिक सञ्जालको सुरक्षित सञ्चालनका लागि सरकार सधैँ सकारात्मक रहेको बताए। उनले भने सामाजिक सञ्जालको सुरक्षित सञ्चालनका लागि सरकार सधैँ सकारात्मक छ, तथापि नेपालको प्रचलित कानुन ऐनको कार्यविधि विपरीत गएर सञ्चालन हुन नदिने विषयमा सरकार सचेत छ। मन्त्री गुरुङले देशमा अहिले सामाजिक सञ्जाल अराजक बन्दै गइरहेको टिप्पणी गरे। सांस्कृतिक सहअस्तित्वको नमुना देशलाई खलबल्याउने काम सामाजिक सञ्जालबाट भएको भन्दै यसको नियमन गर्न आवश्यक रहेको उनको भनाइ छ। ऐतिहासिक र पुरातात्विक महत्व बोकेको केशर महल पुस्तकालयले नयाँ रूप पाएको छ। पुस्तकालयको संरचना चिरिच्याट्ट र सुविधा सम्पन्न बन्दै गएको छ। पुनर्निर्माणले पूर्णता पाइसक्दा पुस्तकालय मुलुकै भव्य र सुविधा सम्पन्न बन्ने सम्भावना देखिएको छ। 2076 माघदेखि पुनर्निर्माण थालिएको केशर महल हस्तान्तरणको तयारीमा छ। आउँदो वैशाखसम्म हस्तान्तरण हुने बताइएको छ। नेपाल राणा प्रधानमन्त्री केशर शमशेर राणाद्वारा स्थापना गरिएको ऐतिहासिक पुस्तकालय पुनर्निर्माणको अन्तिम चरणमा पुगेको पुस्तकालय प्रमुख यादव चन्द्र निरौलाले जानकारी दिए। 2072 सालको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त भएको पुस्तकालयको पुनर्निर्माणको सम्झौता 2081 साल चैत्र मसान्तसम्म सक्ने लक्ष्य राखिएको छ। पुनर्निर्माणपछि पुस्तकालयमा 65,000 भन्दा बढी पुस्तकहरूमध्ये दुर्लभ हस्तलिखित ग्रन्थहरू र ऐतिहासिक दस्तावेजहरूको संग्रहलाई थप व्यवस्थित र सुरक्षित बनाउन प्रयास भइरहेको पुस्तकालय प्रमुख निरौलाले जानकारी दिए। काठमाडौँ महानगरपालिकाको फुटपाथ विस्तार कार्यक्रम अन्तर्गत अहिले दरबार मार्ग क्षेत्रमा धमाधम काम भइरहेको छ। फुटपाथ विस्तार अन्तर्गत महानगरले ढल व्यवस्थापन, विद्युतीय तार भूमिगत गर्ने र बोट बिरुवा संरक्षणका काम गरिरहेको छ। प्रमुख व्यापारिक केन्द्र दरबार मार्गमा फुटपाथ साँघुरो हुँदा सर्वसाधारणलाई हिँड्न समेत शास्ति हुने गरेको थियो। अब फुटपाथ फराकिलो भएसँगै पैदल यात्रीहरूलाई हिँड्न सहज हुने महानगरले बताएको छ। नेपालमा जाडो मौसम सुरु भएको छ। यो वर्षको जाडोयाममा औसतभन्दा बढी नै तापक्रम रहने प्रारम्भिक अनुमान गरिएको छ। जाडो समयमा तापक्रमको अवस्था कस्तो हुने भनेर विश्लेषण आफूहरूले गरिरहेको जल तथा मौसम विज्ञान विभाग हावापानी विश्लेषण शाखाका प्रवक्ता विभूति पोखरेलले बताइन्। उनले मौसम केही सुक्खा रहने देखिएको बताएका छन्। सुक्खा हुने भन्नुको अर्थ औसतभन्दा केही बढी नै तापक्रम रहनु भनेर उनले प्रश्न पारिन्। अनुमान लगभग गरिसकेका छौँ, तर सार्वजनिक पछि गर्छौँ। प्रादेशिक तथ्याङ्कहरू सङ्कलन गर्दैछौँ। उनले भनिन्, यो वर्ष तापक्रम पहिलेभन्दा बढी रहने नै देखिन्छ। मौसम सुक्खा रहने भएकाले तापक्रम बढ्ने नै अनुमान लगाउन सकिन्छ। हामीले विस्तृत रूपमा केही समयपछि सार्वजनिक गर्छौँ। तापक्रम बढिरहने भए पनि चिसो नै नहुने भन्ने चाहिँ नहुने प्रवक्ता पोखरेलको भनाइ छ, तर अत्याधिक चिसो हुँदैन। उनले भनिन्, पछिल्लो समय जलवायु तथा मौसममा निकै नै उतार चढाव हुन थालेको छ। यो सँगै अन्तर्राष्ट्रिय स्तरका विभिन्न अध्ययनले तापक्रम केही सुक्खा रहने औल्याएका छन्। समग्रमा नेपालमा औसत तापक्रम पनि बढिरहेको पाइन्छ। जलवायुविद मन्जित ढकालका अनुसार नेपालमा अधिकतम तापक्रम वृद्धि बढी छ। अधिकतम तापमान र न्यूनतम तापमान भन्छौँ। नेपालको अधिकतम तापमान वृद्धि दर बढी छ। उनले भने, वार्षिक 0.05 डिग्री सेल्सियस तापक्रम बढ्छ। यो भनेको 44 वर्षमा औसत अधिकतम तापमान 2.4 डिग्री सेल्सियसले बढेको छ। नेपालमा गर्मी अलि बढी नै भइरहेको छ। जाडोको अवस्था पनि लगभग उस्तै देखिन्छ। ढकालका अनुसार नेपालको न्यूनतम तापमान खासै बढेको छैन। यो ट्रेन्डलाई हेर्दा तापमान बढ्न सक्ने अनुमान लगाउन सकिने उनी बताउँछन्। तर यस्तो ट्रेन्ड एक वर्ष बढ्ने, अर्को वर्ष केही घट्न सक्छ। वर्षदिनको मौसमको आधारमा मात्रै तापमान निकाल्न नसकिने उनी बताउँछन्। यो एक वर्षको तथ्याङ्क लिएर विश्लेषण गर्न सकिँदैन। उनी भन्छन्, वर्षको विश्लेषण गर्दा भविष्यमा यो तापमान अझै वृद्धि हुन सक्छ, किनकि पृथ्वीमा कार्बन डाइअक्साइड ग्यासको उत्पादन अझै पनि बढी नै रहेको छ। कोइला पेट्रोलियम प्रयोगले यसले सूर्यबाट आएको तापलाई केही सञ्चित गरेर राख्छ। तापमान बढ्नाले धेरै क्षेत्रमा असर पर्ने उनी बताउँछन्। पछिल्लो समय धेरै वर्षा हुनु वा वर्षा नै नहुनुमा तापमानको भूमिका देखिन्छ। मंगलबार शेयर बजारको परिसूचक नेप्से 17.80 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2775 अङ्कमा कायम भएको छ। परिसूचक बढ्दा कारोबार रकम घटेको छ। अघिल्लो दिन 10 अर्ब 54 करोडको कारोबार भएकोमा यस दिन 8 अर्ब 52 करोडको कारोबार भयो। 142 कम्पनीको मूल्य बढ्दा 97को घट्यो भने 5को स्थिर रह्यो। फाइनान्स 1.39, हाइड्रोपावर 1.85, जीवन बीमा 1.52, उत्पादन 0.06, व्यापार 5.96 र अन्य समूह 0.27% बढे। बैंकिङ 0.19, विकास बैंक 0.37, होटल तथा पर्यटन 1.71, लगानी 0.41, माइक्रो फाइनान्स 0.32 तथा निर्जीवन बीमा समूह 0.52% घटे। 4 हाइड्रोपावरको मूल्य 10% बढ्यो। दिवेश्वरी हाइड्रोपावर, इङवा हाइड्रोपावर, खानीखोला हाइड्रोपावर र जोशी हाइड्रोपावरको मूल्य 10% बढेको हो। गाँधी ग्रुप पावरको 8.6, शिवश्री हाइड्रोको 8.1 तथा छ्याङदी हाइड्रोको 7.3% मूल्य बढ्यो। अघिल्लो दिनसम्म 10% मूल्य बढिरहेको विशाल बजार कम्पनीको यस दिन 6.4% मूल्य बढ्यो। सो कम्पनीको मूल्य प्रति किता 7,015 रुपियाँ पुगेको छ। त्यस्तै अपर स्याङ्गे हाइड्रोपावरको 9.5, जानकी फाइनान्सको 6.1, गुराँस लघुवित्तको मूल्य 3.4% घट्यो। कारोबार रकमका आधारमा Gandhi group, Janaki finance, NRN infrastructure, best finance र एनआइसी एसिया बैंक क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। लेबनानको हिजबुल्लाह समूह र इजरायल बीचको युद्धविराम सङ्कटमा परेको छ। इजरायलले गैराती लेबनानका विभिन्न ठाउँमा हवाई आक्रमण गरेपछि हिजबुल्लाह समूहले पनि रकेट प्रहार गरेको छ। दुवै पक्षले एकअर्कामाथि गत हप्ता भएको युद्धविराम उल्लङ्घनको आरोप लगाएका छन्। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली आक्रमणमा दक्षिणी लेबनानका दुई गाउँमा कम्तीमा 9 जनाको मृत्यु भएको छ। इजरायली डिफेन्स फोर्सेस आइडिएफले पुरै लेबनानमा रहेका हिजबुल्लाहका विभिन्न सैन्य क्षेत्रमा आक्रमण गरेको स्वीकार गरेको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हिजबुल्लाहको आक्रमणलाई युद्धविरामको गम्भीर उल्लङ्घन भन्दै आफूहरूले बलियो जवाब फर्काउने घोषणा गरेका छन्। यसअघि युद्धविराम सम्झौता हुँदै गर्दा नेतन्याहुले हिजबुल्लाह समूहले शर्त उल्लङ्घन गरेमा आफूहरू कारबाहीबाट कति पनि पछि नहट्ने बताएका थिए। बंगलादेशमा राजद्रोहको आरोपमा हिन्दू पुजारी चिन्मय कृष्णदासलाई एक महिनासम्म जेलमा राखिएको छ। मंगलबार चिन्मय कृष्णदासको मुद्दामा पेशी तोकिएको थियो। कृष्णदासका पक्षमा बहस गर्ने वकिल रमन रायमाथि इस्लामिक कट्टरपन्थीले मरणासन्न हुने गरी आक्रमण गरेपछि उनका पक्षका कुनै वकिल अदालतमा उपस्थित भएनन्। यो सँगै थप एक महिनासम्मका लागि सुनवाई सारिएको छ। चिन्मय कृष्णदासका पक्षमा बहस गर्ने वकिल रमन रायमाथि इस्लामिक कट्टरपन्थीले मरणासन्न हुने गरी आक्रमण गरेका थिए। रायलाई हाल आइसियुमा भर्ना गरिएको छ। उनको स्वास्थ्य स्थिति निकै गम्भीर छ। मंगलबार चिन्मय कृष्णदासको जमानतमा चटगाउँको अदालतमा सुनवाई तोकिएको थियो। रायमाथि आक्रमण भएसँगै कुनै पनि वकिल उनका पक्षमा बहस गर्न तयार भएनन्। यो सँगै अदालतले पुस 18 अर्थात् 2 जनवरीमा सुनवाई गर्ने जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्ना छोरा हन्टर बाइडेनलाई माफी दिएका छन्। आफ्नो छोराको सजाय माफी वा कम गर्न कार्यकारी शक्ति प्रयोग नगर्ने आफ्नो पहिलेको अडानलाई उल्टाउँदै उनले माफी दिएका हुन्। पदभार ग्रहण गरेको दिनदेखि नै न्याय विभागको निर्णयमा हस्तक्षेप नगर्ने भनेको र छोरालाई छनौट र अनुचित रूपमा मुद्दा चलाइएको देखे पनि आफूले वचन भने पूरा गरेको बाइडेनले एक विज्ञप्तिमा जनाएका छन्। बाइडेनले हन्टरलाई भिन्न व्यवहार गरिएको र कंग्रेसका राजनीतिक विपक्षीहरूले आफूमाथि आक्रमण गर्न र चुनावको विरोध गर्न उक्साएको आरोप लगाए। हन्टर बाइडेनलाई सन् 2018 को जुनमा कोकिन क्र्याकको लतमा बन्दुक किनेको आरोपमा दोषी ठहर गरिएको थियो। दक्षिण पूर्वी गिनीको एन्जेरिकोरमा एक फुटबल खेलको क्रममा प्रतिद्वन्दी समर्थकहरूबीच आइतबार झडप हुँदा मृत्यु हुनेको संख्या 56 पुगेको छ। जनरल मामादी डुम्बैया ट्रफीको फाइनल खेलको क्रममा एन्जेरिकोर र लाबेबीच हिंसा भएको थियो। खेलको अन्त्यमा तनाव बढ्यो जब एन्जेरिकोरलाई पेनाल्टी दियो, जसको कारण लेबेका खेलाडीहरूले कडा विरोध गरेका थिए। स्थिति बिग्रिएपछि सुरक्षा बलहरूले अश्रु ग्यास प्रयोग गरेका थिए। गिनीका प्रधानमन्त्री अमाडो ओरी बाहाले सामाजिक सञ्जाल मार्फत शोक व्यक्त गरेका छन्।
अन्तमा खेलखबर। विराटनगर किङ्स लगातार दोस्रो खेलमा पनि पराजित भएको छ। खराब प्रदर्शन गरेको विराटनगर सुदूरपश्चिमसँग 90 रनले पराजित भएको हो। फराकिलो हार भोग्ने क्रममा विराटनगर बलिङ र ब्याटिङ दुवैमा कमजोर रह्यो। सुरुवातबाटै लगातार विकेट गुमाएको विराटनगर 16.1 ओभरमा 92 रन जोड्दा अलआउट भएको थियो। विराटनगरका लागि बसरी अहमदले 24 रन जोड्नु सर्वाधिक रनका रूपमा रह्यो। उनी बाहेक थप दोहोरो स्कोरका रूपमा राजेश पुलामीले 15 रन बनाए भने अन्तिम विकेटका रूपमा क्रिजमा आएका अनिल खरेलले 10 रन बनाए। अन्य कुनै पनि खेलाडीले दोहोरो स्कोरमा रन बनाएनन्। विराटनगरलाई ध्वस्त बनाउने क्रममा सुदूरपश्चिम स्कट कुगेलिङले 3 विकेट लिँदा अविनाश बोहराले पनि समान 3 विकेट नै लिए। यस्तै ब्रान्डकुन म्याकमोलन र इशान पाण्डे र साइब जाइबले समान एक एक विकेट लिएका थिए। यसअघि विराटनगर आफ्नो पहिलो खेलमा जनकपुर बोल्टसँग 27 बल बाँकी हुँदै 8 विकेटले हारेको थियो। पहिलो खेलमा फराकिलो हारको निरन्तरता दोस्रो खेलमा पनि विराटनगरको जारी रह्यो। अब विराटनगरले आफ्नो तेस्रो खेलमा बुधबार दिउँसो लुम्बिनी लायन्सको सामना गर्नेछ। विराटनगरलाई फराकिलो अन्तरले हराएको सुदूरपश्चिमले भने दोस्रो खेलमा बिहिबार काठमाडौँ गोर्खाजको सामना गर्नेछ। जारी प्रतियोगितामा पहिले ब्याटिङ गरेर जित निकाल्ने सुदूरपश्चिम पहिलो टिम बन्यो। यसअघि सम्पन्न 3 खेलमा चेन्ज गर्ने टिमले जित निकालेका थिए। ब्याटिङमा रवि बोपाराको अर्धशतक तथा बलिङमा सोहेल तनवीर र रिजन ढकालको उत्कृष्ट प्रदर्शनमा चितवन राइनोजले नेपाल प्रिमियर लिगमा लगातार दोस्रो जित निकालेको छ। मंगलबार भएको दिनको दोस्रो खेलमा चितवनले पोखरालाई 87 रनले पराजित गरेको हो। तनवीर, रिजन र लुक बेन्केनस्टाइनले 3-3 विकेट लिएपछि 162 रनको लक्ष्य पछ्याएको पोखरा 13.2 ओभरमा 74 रनमा अलआउट भयो। पोखराका लागि लोअर अर्डरमा गएका नारायण जोशीले सर्वाधिक 30 रन बनाउनु बाहेक अन्य खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। जोशीले 24 बल खेल्दै 3 चौका र 2 छक्का प्रहार गरी म्याट क्रिटलेले 17 रन जोडे। पोखरालाई अलआउट गर्न चितवनका तनवीरले 3 ओभरमा 1 मेडन राख्दै 6 रन मात्र खर्चेर 3 विकेट लिए। रिजनले पनि 3 ओभरमा 1 मेडन राख्दै 10 रन खर्चेर 3 विकेट लिए। लुकले 4 ओभरमा 37 रन खर्चेर 3 विकेट लिए। दीपक बोहराले 1 विकेट लिए। र जिल्ला खेलकुद विकास समिति पर्वतको आयोजनामा पर्वत जिल्लामा नै पहिलो पटक गण्डकी प्रदेश स्तरीय खेलकुद महोत्सव सञ्चालनको तयारी गरिएको छ। राष्ट्रिय गरिमा र सामाजिक रूपान्तरणका लागि खेलकुद र खेलकुदको विकास, संस्कृतिको संरक्षण र पर्यटनको प्रवर्धन भन्ने नाराका साथ ऐतिहासिक गण्डकी प्रदेश स्तरीय बृहत खेलकुद एवं सांस्कृतिक महोत्सव 2081 को आयोजना गरिएको हो। समितिका अध्यक्ष हर्कमान गुरुङका अनुसार आउँदो माघ 15 देखि 24 गतेसम्म 10 दिने महोत्सवको आयोजना गरिएको हो। महोत्सवमा प्रथम पुरस्कार 2 लाख, द्वितीय पुरस्कार 1 लाख, तृतीय पुरस्कार 50,000 र सान्त्वना पुरस्कार 25,000 रुपियाँ रहेको गण्डकी प्रदेश अन्तर जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिता आयोजना गरिँदैछ। यस्तै प्रथमलाई 55,000 र द्वितीयलाई 33,000 पुरस्कार राशि रहेको खुल्ला महिला भलिबल प्रतियोगिता, प्रथम पुरस्कार 20,000 र द्वितीय पुरस्कार 10,000 रहेको 15 वर्ष मुनिको पर्वत जिल्ला पालिका स्तरीय छात्रा कबड्डी प्रतियोगिता पनि आयोजना गरिने भएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।